पुरै फुलहरू फुलेर आइरहन्छ यहाँ। तिहार लागिसक्यो नि त, तिहार भोलि छोरे पर्सि आउँदैछ। टक्क फुलहरू, हामी रोडमा हिँड्दैछौँ चट्ट। हेर्न सक्नुहुन्छ फुल फुलेर आइरहन्छ घरै घरमा। ऊ त्यहाँ डाँडा हो, त्यो गोर्खा दरबार छ ऊ माथि त्यहाँ। अनि हामी त्यहाँ हिँड्दैछौँ चट्ट पारेर तिहारको रौनक। थोरै अगाडि आएपछि यहाँ शिव मन्दिर रहेछ, टक्क पारेर उकालोमा केराको बुट्टाहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामीहरू पनि हिँड्दैछौँ ट्याक ट्याक। यहाँ दादा हुनुहुन्छ टक्क। हामीहरू उकालोमा हिँड्दैछौँ।
केराको लागि प्रसिद्ध जिल्ला भन्दा पनि फरक नपर्ला।
केराको लागि प्रसिद्ध जिल्ला हो त होइन, हेर्न सक्नुहुन्छ पुरै केरा फलेर यत्रो यत्रो केरा यी दामी यहाँ कति धेरै फलेछ।
भन्न फरक नपर्ला। राम्रो फले नि त।
अनि यहाँ मन्दिर छ, यो शिव मन्दिर होला सायद मेरो विचारमा। टक्क यत्रो यत्रो सानो सानो ठाउँमा पनि पिच भएको छ कि यता हाम्रोतिर पिचै भएको छैन, यतातिर पिच भइसक्यो। अनि हेर्न सक्नुहुन्छ पानीको ऊ पुरै पाइपहरू, सायद शिव मन्दिर भन्थ्यो हो रहेछ यो, हेर्न सक्नुहुन्छ टक्क वरिपरि।
शिव मन्दिर नै हो।
हेर्नु हिमाल पनि टक्क आज दामी देखेछ हिमाल, ऊ पुरै हिमाल देखेछ। हामी उकालोमा हिँडेर होला थाके लास्टै स्यास्या र फ्याफ्या भइयो।
शिवपुरे।
हामी जान लाग्यो ऊ त्यो माथि टावरमा हो, कस्तो छ के छ हामी प्रतिक्रिया दिँदै राख्छौँ। हल्का अगाडि गएर भेटौँला है गाइज। त्यही हो गाइज, हल्का हामीहरू अहिले चाहिँ फाइनली हल्का माथि आयौँ। सास पनि खासै बढाएको छैन होइन। यतातिर फेरि रोडको हल्का कच्ची रहेछ, भर्खर भर्खर बनायो होला सायद यो हिँड्ने। हामी चाहिँ उता माथि जाँदैछौँ नि त, त्यही भएर लामो हुन्छ भने भिडियो थोरै थोरै क्लिप गर्दै हालेको कि हामीले, धेरै लामो पनि हेर्न मजा आउनु नि त। त्यही भएर टक टक यहाँ सिँढी पनि छ, यो सिँढीबाट माथि जान सकिन्छ। कहाँ जान्छ हामीलाई पनि थाहा छैन, तर हामीले हार चाहिँ मान्दैनौँ, हिँडिराख्नुपर्छ। पटकाहरू पट्काइरहेछन् भाइहरूले त्यहाँ उता तलतिर। दामी छ ठाउँ त, उकालो छ कि यहाँ, कहिले न उकालो हिँड्ने बानी, उकालो हिँड्न भने चाहिँ यहाँ हैरान भएको छ। यसो माथि गएर भेट्नुपर्छ। त्यही हो, हल्का अगाडि गएर मैले कस्तो छ के छ अपडेट दिने नै छु होइन। हल्का अगाडि गएर यो टक्क अगाडि गएपछि यो घरहरू जहाँ छ अगाडि जानु पऱ्यो, कस्तो के छ। अनि उयो गोर्खा बजार त्यही हो, यहाँबाट पनि दामी देखिन्छ गोर्खा बजार। टक्क गाडीहरू चलिरहेछन्। अब तिहारको रौनक पनि आइसक्यो। खासै त भैलीतिर भैलीहरू पनि खेलेका छैनन् कि, भैली खेलेको भए देखाउनुहुन्थ्यो भने हो। ठिक छ, खेलेको रहेछ भने देखाइहाल्छौँ, रहन्छ भने केही छैन। ल let's go. त्यही हो गाइज, फाइनली भन्नुपर्दा चाहिँ यहाँ रोड हेर्नु सक्नु चाहिँ यस्तो बिग्रिएको रहेछ। यो चाहिँ ठ्याक्क यो बाटो आउँदाखेरि चाहिँ यो रोड पुरै यस्तो बिग्रिएको छ, जोखिम भएर चलाउनु होइन। त्यही भन्न चाहन्छु सबैलाई, रोड बिग्रेको छ, जथाभावी नचलाउनुहोस्, राम्रोसँग चलाउनुहोस्, आफ्नो सुरक्षाको ख्याल गर्नुहोस् अनि आफ्नो पनि ख्याल गर्नुहोस् होइन। यो जस्ट कहाँनिर भन्नुपर्दा यो मन्दिर छ अगाडि, ट्याक्क हेर्न सक्नुहुन्छ, यो मन्दिर हो, यो मन्दिर होइन। यो मन्दिरको ट्याक्क यो साइडमा पुरै, यो साइडमा यो तल्लो पुरै भाग दबेको छ कि, पुरै दबेको छ। त्यो भएर आफ्नो उ गर्नु, ख्याल गर्नु, कसरी हुन्छ के हुन्छ। हामी अरू पनि अपडेट दिने नै छौँ। अब यतातिर तिहारको रौनक चालु भइसकेको छ, टक्क झिलमिली लगाएको छन्, यहाँ झिलमिली लगाएको छन्, यहाँ पनि झिलमिली लगाएको छन्। त्यही हो, अब हल्का अगाडि गएर भेट्नुपर्छ। हेर्नु सक्नुहुन्छ फेरि यहाँ पनि थोरै अगाडि पनि यहाँ पुरै जबेको जमिन छ होइन। गाडीहरू केही ल्याउँदै हुनुहुन्छ भने राम्रोसँग लिएर आउनुहोस्। टक्क यो बजारको एरियाभन्दा तलतिर हो, यहाँ माथितिर हो गोर्खा बजार, 1 किलोमिटर छ यहाँदेखि। हेर्न सक्नुहुन्छ पुरै यो फुटा छ, आफ्नो ख्याल गर्नुहोस् है। अनि त्यही हो भन्न चाहन्छु, अरू के नै छ र भन्नुपर्नेहरू। पुरै रोड यो फुटा रहेछ यार, यस्तरी गएको छ है। आफ्नो जोखिम पुऱ्याउनु है, यता गाडीहरू ल्याउँदै हुनुहुन्छ केही गर्दै हुनुहुन्छ भनेपछि आफ्नो उ गर्नुहोस्।
धेरै तल नगएर।
हेर्नुहोस् पुरै फुटा छ यो गाडी, गाडी हिँड्यो भने त पुरै फुट्छ यो। त्यो भएर आफ्नो ऊ जोखिम ऊ पुऱ्याएर हिँड्नुहोस् गाइज। त्यही हो, त्यही भन्न चाहन्छौँ। यतातिर भैली नै खेलेको छैनन् के, भैली खेलाएको छैन भने हो, खेलाएको छैनन्, त्यही पनि ठिक छ, केही छैन, खेलाइरहेछन् भने हेरौँला कस्तो खेल्छन् त होइन। हेरियो हेरियो, घरमा झिलिमिली बालेर हैरान छ। रातिको भ्यू दामी देखिन्छ नि फेरि अहिलेको भन्दा पनि रातिमा टक्क यो झिलिमिली यस्तो दामी देखिन्छ घरमा सर्लक्क बाटोमा टक्क हिँड्दाखेरि। ऊ आयो बल्ल भैलीको टोली आयो क्या सायद। त्यही हो गाइस, यहाँ पनि एउटा मन्दिर रहेछ टक्क ठुलो पुरानो पिपलको बुट्टानिरै, अब कुन मन्दिर हो थाहा भएन। टक्क यो यो चाहिँ उताबाट आउने बाटो हो। यो चाहिँ टक्क बजार जाने बाटोमा ट्याक्क यहाँनिर रहेछ। अनि यहाँ बेलको रुखहरू पनि छ। टक्क बेलको पातहरू चाहियो भने यहाँ आउनु होला है। त्यही भन्न चाहन्छु। अब हल्का थोरै अगाडि गएर अपडेट दिने नै छौँ। त्यही हो, बुढा आमाहरू त्यहाँ कुरा गर्दैछन्, हामी चाहिँ अनि हामी अगाडि गएर अब कुरा हान्नुपर्छ ट्याक्क पारामा। त्यही हो गाइस, अँध्यारो हुन लागेको समय होइन। अनि खासै भैली खेल्ने रहन्छन् यतातिर, खेल्छ नि भनेर यसो आएको, एउटा काहीँ पनि देखेन, बच्चा बच्ची पनि देखेन कि मैले। यसो जान लाग्यो अब रुमतिर। त्यही हो, अँध्यारो हुन लागिसक्यो। यताबाट आइरहेछ अनि उता झिलमिलहरू त लगाएको छ, तर भैली खेल्ने मान्छे भेटाइरहेको छैन मैले। यहाँ खासै खेल्दैनन् क्या, यसो खेल्नेलाई ट्याग हानिदिनु पऱ्यो। त्यही हो, हल्का तल गएर भेट्नेछौँ गाइज। यहाँ झिलिमिली लगाएको छ नि यहाँ घरमा टक्क। अब झिलिमिली अँध्यारोमा टक्क दामी बल्छ कि। ल ल, रात टक्क पर्न लाग्छ। टक्क हामी दुई भाइ यहाँ हिँडिरहेछौँ होइन, फेस त देखाइन होला। झिलिमिली टक्क दामी ऊ भएको छ। हामीहरू यहाँ छौँ। यो रोड टक्क यता चाहिँ हल्का हल्का ला रहेछ झिलिमिली। त्यही हो गाइज, फाइनली भन्नुपर्दा अब अहिले 6 बजिसकेको छ, 6:30 भइसक्यो होइन। अँध्यारो पनि हुन लाग्यो यतातिर। र आज खासै भैली खेलेको मान्छे मैले देखेन, अब बच्चा बच्ची पनि देखेन। त्यही भन्न चाहन्छु। अब भैली खेल्ने भए उता सुर्खेततिर खेल्थ्यो होइन, राम्रो हुन्थ्यो, अरू ठाउँमा खेल्थ्यो। तर यो गोर्खा जिल्लामा खासै भैली खेलेको देखेन मैले, यसो हेरेको भएन। ठिक छ, केही छैन। जसले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है। अब म पनि घरभित्र छिर्नुपर्ने भइसक्यो। ठिक छ, अर्को दिन भेट्नेछौँ। हवस्, take care, bye bye, happy Tihar सबैलाई।